नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता डाक्टर केके राई। नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशन निकै भव्यताका साथ सम्पन्न गर्यो र दोस्रो कार्यकालका लागि अध्यक्षमा केपी शर्मा ओली निर्वाचित हुनुभयो अत्याधिक मतका साथ। तर एउटा लोकतान्त्रिक पार्टीभित्र प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा गर्नुपर्छ भनिरहँदाखेरि सर्वसहमतिको लागि नेकपा एमालेका नेताहरूले अन्तिम समयसम्म प्रयास जारी राखे, तर अन्तमा सहमति नभएपछि निर्वाचनमा जानुपर्ने अवस्था आयो र भीम रावलले उम्मेदवारी घोषणा गरेपछि भीम रावल पराजय भए पनि एउटा लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा गरेर राम्रो स्थितिको सुरुवात गरेको पनि भनेर कतिपयले प्रशंसा पनि गरेका छन्। र राप्रपाले आजदेखि महाधिवेशन सुरुवात गर्दैछ र नेपाली कङ्ग्रेसको महाधिवेशन पनि पटक पटक सारिरहेको छ र समयमै महाधिवेशन गर्न नसकेको भनेर नेपाली कङ्ग्रेसको पनि विरोध भइरहेको छ। नेपाली कङ्ग्रेसको साख समेत झन्डै झन्डै गिर्न अवस्थामा पुगिसकेको थियो एक समय र उनले वडा तहबाट निर्वाचन सुरुवात गर्यो र यति बेला नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशन कहिले हुने हो यसको पनि टुङ्गो छैन। आज हामी जनता समाजवादी पार्टीका नेता डाक्टर केके राईसँग एमसीसीको विषयमा र जनता समाजवादी पार्टी अहिले के गर्दैछ र कसरी अघि बढ्दैछ यी विषयमा लगायत अहिलेको दलहरूको महाधिवेशनको बारेमा केन्द्रीकृत भएर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम छ डाक्टर साहब?
एकदम ठिक छ हजुर।
मैले तपाईँलाई कार्यक्रम सुरुवात यहीँबाट गरेँ। अहिले भर्खरै मात्रै हिजो मात्रै नेकपा एमाले आफ्नो दशौं राष्ट्रिय महाधिवेशन निकै भव्यताका साथ सम्पन्न गर्यो। अब पहिलो प्रश्न मैले यही गर्छु, नेकपा एमालेको यो दशौं राष्ट्रिय महाधिवेशनमा प्रतिस्पर्धा भयो, तर प्रतिस्पर्धा नगर्नको लागि या चाहिँ सर्वसहमतिबाट नेतृत्व चयन गर्नुपर्छ भनेर अन्तिम समयसम्म नेताहरूले लबिङ गरे। यो नेकपा एमालेको यो अहिलेको महाधिवेशन तपाईँको नजरबाट हेर्दा स्वाभाविक ठिकै गरे भन्ने लाग्छ कि अलि पार्टीको विधि विधानभन्दा बाहिर गएर गर्यो भन्ने लाग्छ?
अब यो दशौं महाधिवेशन नेकपा एमालेको यसमा धेरै धेरै टिप्पणी गरिहाल्नुपर्ने जस्तो मलाई किन लाग्दैन भने जनताले त पाउने केही पनि होइन, देशले पाउने केही पनि होइन। एउटा पार्टीले चाहिँ नि तडक भडक देखायो होइन, र त्यहाँ चाहिँ नि अरबौँ खर्च चाहिँ नि गरेको देखियो, सार्वजनिक भयो। अब मञ्चको तयारीदेखि लिएर करोडौँ खर्च गरेको, आधा अरब चाहिँ नि तपाईँको चाहिँ नि मञ्चको तयारी, अब यो पैसाहरू खर्च गरेर जनताले के पायो त? एउटा प्रश्न त्यहाँ छ भने अर्को चाहिँ नि त्यो पैसा कहाँबाट आयो, त्यसको ट्रान्सपारेन्सी हुनुपर्ने हो कि होइन, यो कुरा चाहिँ नि प्रश्न, नैतिक प्रश्न चाहिँ नि उभिएको छ। दोस्रो कुरा के हो भने यत्रो तामझामका साथ तपाईँ चाहिँ नि एउटा गुट एमाले यो गरिरहँदा जनताले के देखाएका छन् भने, जनताले अब सचेत नागरिकले के देखाएको छ भने ओली समूहको एउटा भेला हो, एउटा विचार मिल्ने समूह, एउटा चाहिँ नि एउटा मान्छेलाई सर्वेसर्वा, एउटा चाहिँ नि देवता समान मानेर उनको पछि लाग्ने समूहको चाहिँ एउटा भेला हो भन्ने बुझिन्छ। अब तपाईँले चाहिँ नि यो अब सर्वसम्मत भएन, चुनाव भएन, एउटा चाहिँ नि डेमोक्रेटिक प्रक्रिया भएन, गर्नु खोजिएको जस्तो देखियो, नाटक भयो, यी कुराहरू चाहिँ नि के हो भने अब भीम रावलले पनि आफ्नो फेस सेभिङ गर्नु थियो, किनभने आफ्नो गुट छोडेर, आफ्नो समूह छोडेर चाहिँ नि ओली समूहमा किन गयो त, मान्छेले प्रश्न त गरेको छ। त्यसमा चाहिँ नि बालुवाटारको चास्नीको कुराहरू पनि उठेको थियो, चास्नी टाँसिएको थियो कि त्यो पखाल्नु थियो कि होइन, उसको आफ्नो फेस सेभिङ गर्नुको लागि उसले उठ्यो होला। किनभने भीम रावल जतिको मान्छेलाई थाहा हुँदैन ओली समूहमा ऊ हार्छु भन्ने कुरो होइन, उसले त अझ चाहिँ नि
तपाईँले त्यो हार्छु भन्ने कुरा उहाँलाई थाहा हुँदैन भन्ने प्रश्न गर्नुभयो, तर उहाँले म हारेर भए नि पार्टीलाई चाहिँ एउटा प्रतिस्पर्धा गर्नुपर्छ, लोकतान्त्रिक पार्टीभित्र एउटा स्थिति बसाल्नुपर्छ भन्ने नयाँ सुरुवात गर्नको लागि भए पनि म चाहिँ उम्मेदवारी घोषणा गर्छु, म पछि हट्दिनँ भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो। यसलाई कसरी लिने?
होइन, उसले एउटा सन्देश के दिनु खोजेको छ भने म त एउटा चाहिँ नि साहसी नेता हो, म प्रजातान्त्रिक प्रक्रिया चाहिँ विधि विधान मान्ने हुँ भन्ने सन्देश चाहिँ दिनु खोजेको हो। तर चाहिँ नि ऊ हार्छु भन्ने पनि उसलाई थाहा थियो होइन, धेरै नराम्रोसँग हार्छु भन्ने पनि उसलाई थाहा थियो। त्यस कारण आफ्नो फेस सेभिङ भएको मैले देख्छु। ऊ चाहिँ नि गलत ट्र्याकमा हिँडेको कारणले आफ्नो फेस सेभिङ गर्ने काम उसको लागि राम्रो भयो। तर अब सन्देश चाहिँ के थियो भने ओलीसँग प्रतिस्पर्धा गर्ने मान्छे, च्यालेन्ज गर्ने मान्छे भीम रावल रहेछ भन्ने सन्देश दिनु खोजेको हो। त्यो चाहिँ त्यसमा ऊ सफल भयो भन्छु मैले।
तपाईँको नजरबाट चाहिँ अहिलेको यो नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन एउटा भव्य मात्रै होइन, हामीले ऐतिहासिक पनि गऱ्यौँ भनेर नेताहरूले भन्दैछन्। केही त्यस्तो ऐतिहासिक तपाईँले अघि सुरुवात भन्न त भनिसक्नु पनि भयो, ऐतिहासिक र अरू पटकको भन्दा केही भिन्न नेकपा एमालेको यो महाधिवेशनले केही त्यस्तो स्थिति, केही त्यस्तो चाहिँ विधि विधान राखेर पार्टीहरूलाई एउटा नयाँ दिशामा लानको लागि केही त्यस्तो उल्लेख्य काम गर्यो भन्ने लाग्छ कि
लागेन? मलाई के लाग्यो भने आफ्नो चाहिँ एउटा पार्टी भनेको त विभिन्न विचार समूह, त्यसमा चाहिँ नि वाद विवाद हुन्छ, विरोध हुन्छ, डिस्कसन हुन्छ, छलफल हुन्छ, त्यसपछि मेजोरिटी चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूले चाहिँ नि नेतृत्व चयन गर्ने हो नि त। तर त्यहाँ त के भयो भने ओलीको आफ्नो समूहले चाहिँ ओलीलाई चाहिँ नि देवता सरह मान्ने मान्छेहरूको समूह हो नि त त्यो हिसाबले ऐतिहासिक भयो। तर चाहिँ नि पार्टी पार्टी जस्तो चाहिँ भएन भन्छु मैले। अब त्यो समूहको नेता ओली भयो, त्यो एउटा विचार समूह, अब राम्रो काम गर्ला नगर्ला, अब गर्यो गरेन त्यो त हामीले हेरिरहेका छौँ। एउटा मान्छेलाई सर्वेसर्वा मान्ने एउटा चाहिँ नि समूहको चाहिँ पहिलो जमघट, यो दशौँ होइन पहिलो चाहिँ नि महाधिवेशन भने पनि हुन्छ।
तपाईँले त्यो पनि कुरा गर्नुभयो। अब तपाईँले निर्वाचित भएका 19 सदस्यीय पदाधिकारी पनि उहाँहरूको फेस पनि हेर्नुभयो, कसले विजय प्राप्त गरे भन्ने, भलै केन्द्रीय सदस्यको त त्यति नियाललाई भ्याउनु भएको पनि भएको छैन होला। यो पदाधिकारी भित्र जति विजय भए यसबाट चाहिँ नेकपा एमालेमा नयाँ अनुहार आए, नेकपा एमालेको पार्टीलाई एउटा चाहिँ बौद्धिक नेता भनौँ या चाहिँ इमान्दार नेता, एउटा सही के अरे नेतृत्व अगाडि आयो भन्ने केही त्यस्तो तपाईँले कुनै नेताबाट कुनै नेतृत्वबाट त्यस्तो छाँट काहीँ देख्नुहुन्छ?
मैले त त्यहाँ किनभने प्रतिस्पर्धा त्यहाँ चाहिँ नि अब एक हिसाबको आफ्नो अभिव्यक्ति स्वतन्त्रता जुन त्यो पनि गुमाउँछन् त्यहाँको मान्छेहरूले, किनभने ओलीले जे भन्छ त्यसमा यसम्यान हुनु पर्यो र यसम्यान हुँदै गइसकेपछि इनकेस पार्टी ठुलो भइहाल्यो भने मेरो रोल आउँछ कि भन्ने आशाले मात्रै त्यहाँ गएका छन्। यी जति पनि पदाधिकारी भए अथवा चाहिँ नि त्यसको पछाडि पछाडि आउने केन्द्रीय सदस्यहरू ती सबै चाहिँ नि भाग मेरो पनि पालो आइहाल्ला कि पछि इनकेस, नत्र भने यताउता जाउँला भन्ने खालका समूह हुन्। आन्तरिक रूपमा चाहिँ नि तपाईँको त्यहाँ धेरै ठुलो आफ्नो चाहिँ नि प्रतिभा देखाउँला अथवा मेरो चाहिँ नि विचार ब्रेनस्टर्म गरौँला भन्ने खालका त्यस्तो चाहिँ नि त्यो चाहिँ नि त्यो प्लेटफर्म त्यो होइन। त्यो चाहिँ नि बा मानेर ओलीजीलाई बा मानेर चाहिँ नि तोमसरण गर्ने समूहहरूको चाहिँ नि गुट हो। त्यसकारण त्यसमा धेरै टिप्पणी नगरौँ भन्छु मैले।
तपाईँले भने जस्तै अब 1.5 अर्ब चाहिँ भनौँ या खर्च गरेर त्यति धेरै ठुलो धनराशि खर्च गरेर जनताको लागि केही त्यस्तो ऐतिहासिक काम या उपलब्धि भयो भन्ने चाहिँ लाग्दैन होइन त अन्तिममा?
मलाई लाग्दैन, बिल्कुल लाग्दैन।
अब मैले तपाईँलाई एमसिसीको बारेमा कुराकानी गर्न चाहेँ। एमसिसीको बारेमा तपाईँ निकै एउटा राम्रोसँग गहिराइमा गएर अध्ययन गरेको व्यक्ति पनि हुनुहुन्छ। वास्तवमा नेपालीहरूले एमसिसीको बारेमा कतिपयले भन्छन् एमसिसीको बारेमा वास्तविक त बुझिएन, यसको सत्यता बुझिएन, ताकि यो नेपाल र नेपालीको हितको लागि थियो, ताकि यहाँको विद्युत र एउटा चाहिँ यातायातको क्षेत्रको लागि विकासको लागि थियो। नेपालीहरूले बुझ्नै बुझेनन् पनि भन्छन् नि, वास्तवमा तपाईँले कसरी बुझ्नुभएको छ यो एमसिसीलाई?
यो चाहिँ नि हामीले कसरी भने चाहिँ यो एउटा चाहिँ एउटा भ्रमजाल हो है। तपाईँको कुनै पनि विदेशीले नेपालको विकास गरिदिँदैन, आफ्नै विकास गर्ने हो, आफ्नै सुरक्षा खोज्ने हो होइन। एमसिसीको चाहिँ नि सिद्धान्त छ, त्यसको चाहिँ नि थ्री पिलर स्ट्रेटेजी भन्छ, थ्री पिलर्स स्ट्रेटेजी भन्छ, तीन खम्बे रणनीति छ। त्यो रणनीतिमा चाहिँ नि अमेरिका फर्स्ट भन्छ, अमेरिकन सेक्युरिटी फर्स्ट भन्छ है। दोस्रोमा चाहिँ उनीहरूले के भन्छ भने स्मार्ट डिप्लोमेसी भन्छ है, कूटनीति चाहिँ अलिक स्मार्ट हुनु पर्यो भन्ने। तेस्रो चाहिँ नि डेभलपमेन्टमा चाहिँ निजीकरण भन्छ, प्राइभेटाइजेसन भन्छ। त्यस कारणले अहिले एमसिसीले यहाँ चाहिँ नि दिनु लागेको अमेरिकन सरकारको धनराशि होइन, त्यो अमेरिकन सरकारको चाहिँ नि सरकारी बजेट होइन, त्यो भनेको चाहिँ तपाईँको एमसिसी भन्ने एउटा त्यहाँ संस्था कर्पोरेसन एउटा चाहिँ नि दर्ता गर्यो होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर। त्यसको चाहिँ नि दुईजना मान्छे मात्रै चाहिँ सरकारी मान्छे छन् त्यहाँ, स्टेट सेक्रेटरी र फिनान्स सेक्रेटरी, बाँकी सबै चाहिँ नि निजी कम्पनीहरू छ, प्राइभेट एजेन्सी रिप्रेजेन्टेटिभ छन्। र उनीहरूले चाहिँ नि लगानी गर्ने पनि प्राइभेट चाहिँ पुँजी लगानी गर्ने हो, फर प्रोफिट, नाफाको लागि लगानी गर्ने हो। अहिले चाहिँ नि तपाईँको सबभन्दा ठुलो स्रोत, सबभन्दा ठुलो शक्ति भनेको अहिलेको चाहिँ के हो भन्दाखेरि एनर्जी हो। अब हाइड्रो इलेक्ट्रिसिटी चाहिँ नि सबभन्दा चाहिँ नि सस्तो र रिलायबल चाहिँ नि ऊर्जाको रूपमा मानिन्छ। ब्राजिलपछि नेपाल हो त्यो चाहिँ नि प्राकृतिक स्रोत साधनमा, खासमा हाइड्रो इलेक्ट्रिसिटीमा। अब त्यो स्रोत साधन चाहिँ नि त्यो चाहिँ नि ऊर्जा चाहिँ नि उनीहरूले हात पार्ने योजना हो त्यो। त्यसकारण चाहिँ तपाईँले के देख्नुहुन्छ भने अहिले ऊर्जा बिजुली बेगर त तपाईँ केही पनि हुँदैन।
अहिले चाहिँ सामरिक कुरा गर्ने हो भने पनि तपाईँको चाहिँ ब्यालिस्टिक मिसाइल स्टेसनहरू बनाउनु पर्यो। जहिले अहिले भारतीय सेना र अमेरिकन सेनाको कोलाबोरेसनमा गोरखपुरमा बनाउँदैछन् यिनीहरूले, होइन? मिसाइल ऊर्जाको चाहिँ त्यो ठुलो एउटा केन्द्र बनाउँदैछन् ब्यालिस्टिक मिसाइल। अब त्यो उनीहरूले चाहिँ नि गोरखपुरै लानु खोजिरहेछ। अब तपाईँको चाहिँ नि अब लडाइँ नै गर्नु पर्यो भने पनि उनीहरूलाई ऊर्जा चाहिन्छ, होइन? त्यसपछि दोस्रो चाहिँ तपाईँको इन्डस्ट्री, उद्योग धन्दादेखि लिएर व्यापार व्यवसाय सबैमा चाहिँ एनर्जी चाहिन्छ, तपाईँको चाहिँ ऊर्जा चाहिन्छ, होइन? उद्योग धन्दा चलाउनुदेखि लिएर ह्युमन रिसोर्सेस पनि अहिले के छ भने एआई भन्छ, आर्टिफिसियल इन्टेलिजेन्ट डाक्टरदेखि लिएर तपाईँको ठुल्ठुलो चाहिँ नि सबै ह्युमन रिसोर्सेस चाहिँ नि it will be supplemented by त्यो एआई, होइन? त्यो एआई भन्छ, एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ट डक्टर पनि बनिसकेको छ। त्यसको त्यो चलाउने एनर्जी के हो त, ऊर्जा के हो त भन्दा इलेक्ट्रिसिटी हो।
तपाईँले यो जसरी त्यो कुरा गरिरहनु भने एमसिसी उसले जति राष्ट्रहरूमा चाहिँ लागू गरेको छ, जति राष्ट्रमा उसले चाहिँ लागू गरेर चाहिँ एउटा कार्यान्वयनको फेजमा लैरहेको छ, ती राष्ट्रहरूमा तपाईँले भने जस्तै उसले जुन क्षेत्रको लागि लगानी गरेर हामी गरिब राष्ट्रहरूलाई विकास गर्छौँ भनेर भनेको छ, त्यो राष्ट्रहरूमा पनि तपाईँले अहिले भनेकै जस्तो एउटा चाहिँ प्राकृतिक स्रोत साधनलाई उसले नजर त्यहाँ छ र उसले त्यताबाट चाहिँ फाइदा उठाउनुको लागि त्यो काम गरिरहेको छ कि हाम्रो देशमा मात्रै यो क्षेत्रमा चाहिँ उसले टार्गेट गरेको छ?
होइन, एक्ज्याक्टली सबैमा, कसैमा ल्यान्ड रिफर्म भनेको छ, होइन, ल्यान्ड युटिलाइज भनेको छ, कहाँ के भनेको छ, कहाँ के भनेको छ, सबैमा तिनटै तिनीहरूको थ्री पिलर नै हो। तपाईँको धन चाहिँ नै त्यो युएसएआइडी, पहिला चाहिँ युएसएआइडीको त्यो राष्ट्रिय कोषहरू सानसानो खर्च गर्थे, ठुलै पनि खर्च गर्थे, होइन? त्यो चाहिँ उनीहरूको राष्ट्रिय कोषबाट आउने होइन, राज्य कोषबाट आउने होइन, त्यो चाहिँ सबै तपाईँको चाहिँ नि त्यहाँको निजी कम्पनीहरूबाट, प्राइभेट एजेन्सीहरूबाट आउने हो त्यो। त्यसकारण चाहिँ नि पहिला त्यो तपाईँको 2001 पछिको त्यो ट्विन टावर एट्याक पछिको यो रणनीति उनीहरूले के बनायो भने अब चाहिँ सुरक्षा नीति, अमेरिकाको नेसनल सुरक्षा भन्ने एउटा लियो, त्यसपछि त्यो चाहिँ नि एमसिसी सिर्जना भएको। त्यसपछि त दोस्रोमा उनीहरूले के गर्यो भने तपाईँको स्मार्ट डिप्लोमेसी भने अब गभर्मेन्टको, अमेरिकन गभर्मेन्टको तपाईँको चाहिँ नि ग्यारेन्टीमा निजी कम्पनीहरूले लगानी गर्ने हो। त्यहाँ पनि विदेशमा जहाँ जहाँ चाहिँ एमसिसी लागु भयो सबै त्यो पैसा त तपाईँको त्यो निजी कम्पनीहरूकै हो, फर प्रोफिटै हो। तर चाहिँ नि उनीहरूले चाहिँ आफ्नो नेसनल सेक्युरिटीमा पनि र डिप्लोमेसी, स्मार्ट डिप्लोमेसी त्यो चाहिँ गभर्मेन्टले खेलिदिने भयो, होइन? तर जे भए पनि संसारमा भएको स्रोत साधन चाहिँ धनी क्यापिटलिस्टहरूले, पुँजीपतिहरूले लगानी गरेर त्यसको प्रफिट लिने हो र केही बेनिफिट चाहिँ त्यो देशलाई दिने। तर चाहिँ नि यहाँ आउँदाखेरि चाहिँ तपाईँको विकासको कुरा लिएर आउने भयो, तेरो देशको नदीनाला किन्छु भनेर त आउँदैन नि त, होइन? उनीहरू कसरी आउँछ त? व्यापारीहरू कसरी आउँछ? इस्ट इन्डिया कसरी भारत पस्याएको थियो त? तपाईँको फाइदा गर्छु भनेरै आउने हो नि त, तपाईँलाई म सहयोग गर्छु है भनेर नै आउने हो नि। तपाईँको चाहिँ नि एमसिसीले फाइदा गर्ने हो भने उसलाई पहिला चाहिँ नि कानुन किन चाहियो त? कानुन चाहिएछ, त्यो कानुनको ग्यारेन्टी चाहिँ गर्नु खोजेको छ। अमेरिकनले किन छिटो छिटो गर, छिटो छिटो गर किन भनिरहेछ त, होइन? अब अहिले चाहिँ नि अब थर्ड वर्ल्ड वारको कुरा चलिरहेछ, होइन? अब तपाईँले चाहिँ नि शक्तिशाली राष्ट्रहरू चाहिँ नि अहिले जस्तो ब्यालिस्टिक मिसाइल
मैले अझ तपाईँले भनेको कुरामा अझ प्रश्न तपाईँले पार्दै हुनुहुन्छ। मैले प्रश्न के गरेँ भने तपाईँहरूले यति धेरै विश्लेषण गर्दा गर्दै भने एमसिसीको बारेमा अमेरिकाको रणनीति के, उसले यहाँ चाहिँ जुन क्षेत्रमा लगानी गर्छु भनेको छ त्योभन्दा उसको रणनीति चाहिँ कहाँ छ भनेर तपाईँले प्रश्न पारिरहँदाखेरि हाम्रा देशका नेताहरू या चाहिँ 2074 सालमा ज्ञानेन्द्र बहादुरले सम्झौता गर्दाखेरि तत्पश्चात आएर जति नेताहरूले यसलाई कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउँदै जानुभयो, यसलाई ठिक छ, राष्ट्रहितमा छ, यो नेपालको कानुनभन्दा माथि छैन, यो चाहिँ नेपालले कार्यान्वयन गर्नुपर्छ भनेर अहिलेको सरकार या सरकारका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा किन मरिहत्ते गरेर लगाइरहनु भएको छ त?
अब यसमा तपाईँले के बुझ्नुपर्छ भने महाकाली सन्धिमा ओलीजी पनि थिए एक नम्बर संयोजक, होइन? उसले कति फाइदा देखाएको थियो नेपाललाई? नेपाललाई प्रति वर्ष 1 खर्ब 21 अरब आउँछ भन्दै क्यालकुलेटर देखायो, होइन? अनि त्यसपछि त्यो यो प्रधानमन्त्री त यही शेरबहादुर देउवै थियो नि त, होइन? ऊर्जा मन्त्रीमा चाहिँ राप्रपाको पशुपति शमशेरहरू, लोहनीहरू थिए, होइन? अनि त्यसपछि चाहिँ नि अब त्यति बेला यी मिलोमतोमा यो महाकाली सन्धि
तपाईँले त्यो कुरा उकाइहाल्नुभयो, एकदमै तपाईँले महत्त्वपूर्ण कुरा, किनकि यता एमसिसीको विषय, तर मैले महाकाली कुरा उकाउनु भयो। त्यो महाकालीको विषयमा तपाईँले प्रश्न एउटा पारिदिनुहोस् ताकि मान्छेहरू अझै पनि केही कन्फ्युज पनि छन्। त्यो महाकालीको विषयमा चाहिँ नेताहरू बिच त्यति बेलै जसरी तपाईँले भने जस्तै 1 अर्ब 1 खर्ब 21 अर्ब प्रतिवर्ष आउने भनेकोमा त्यो विषयमा उनीहरू जानकार थिए, आउँछ भन्ने ग्यारेन्टी भएर उनीहरूले गरे कि उनीहरू बिचभित्र एउटा साँठगाँठ भएर उनीहरूले लिएर हाम्रो नदी चाहिँ बेचे त?
1 खर्ब 21 अर्ब प्रतिवर्ष नेपाललाई फाइदा। आए पनि नआए पनि नआउने भन्ने सम्भावना उनीहरूलाई थाहा थियो। एक दुईजनालाई त ग्यारेन्टी आउँदैन भन्ने थाहा थियो।
ए
अहिलेसम्म एक पैसा पनि आएको छैन होइन। त्यत्रो वर्ष बित्यो, एक पैसा आयो त नेपाललाई, भारतलाई फाइदै फाइदा छ।
अनि जनतालाई चाहिँ त्यो एउटा किसिमले भ्रम सिर्जना गरेको।
त्यो भ्रम, त्यो भ्रम चाहिँ नै उनीहरूले भ्रम बाँडे। अनि उनीहरूले के पायो भने हातमा पैसा पाए राजनीति गर्नलाई। अहिलेको चाहिँ तपाईँको यो संसदीय व्यवस्थामा पैसा चाहिन्छ, पैसा इन्भेस्ट गर अनि चुनाव जित, फेरि पैसा कमाऊ, भ्रष्टाचार गर। त्यो खालको चाहिँ नि यो विशेष सर्कलमा यिनीहरू फस्या हुन्, पैसामा फस्या हुन्। त्यस्तै गरिकन जसरी महाकालीमा भ्रम फैलाए जनतालाई, अहिले एक पैसा आएन, 1 खर्ब 21 अरब होइन, 1 रुपियाँ 21 पैसा पनि आएको छैन अहिलेसम्म। भारतलाई फाइदै फाइदा छ, पानी सबै उतै गयो, पन्जाबसम्म पुग्यो।
तर यहाँ त्यो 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 कुरा तपाईँले एमसिसीको विषयमा नि अहिले कतिपयले भन्छन् एमसिसी को कुनै अलिकति केही हिस्सा चाहिँ नेताहरूले लिइसकेका छन्, केही चाहिँ लिएर यसको युज पनि प्रयोग पनि गरिसकेका छन्, जसले गर्दाखेरि यो एमसिसी लागू गर्नुपर्ने अवस्थामा बाध्यकारी छन् यी नेताहरू भन्छन् नि त।
त्यही कुरा यहाँ लागु हुन्छ। यिनीहरूलाई लोभमा फसाएका छन्, कति लिइसकेका छन्, लिने क्रममा छन् होइन भने तपाईँको चाहिँ नि एमसिसीले तपाईँको 400, अहिलेको एमसिसीमा चाहिँ नि 400 केबीको बुटोलदेखि गोरखपुरसम्मको चाहिँ नि ट्रान्समिसन लाइन हो, हाइवे होइन। अब तपाईँको चाहिँ नि 400 केबीको ट्रान्समिसन लाइन त हामीलाई अलरेडी छ, we have that one होइन। तपाईँ ढल्केबरदेखि चाहिँ नि त्यो मुजफ्फरपुर होइन, मुजफ्फरपुरसम्म त 400 केबीको अलरेडी छ नि। अहिले चाहिँ नि हामीले केही पहिला किन्थ्यौँ भारतसँग, अहिले बेचिरहेछौँ, त्यो त छँदैछ नि। तपाईँले बेच्नु पर्यो, अर्को किन बनाउनु पर्यो? त्यसको होल अहिलेको चाहिँ एमसिसीको फर्स्ट फेजको चाहिँ टार्गेट के हो भन्दाखेरि गोरखपुरदेखि गोरखपुर, हाम्रो चाहिँ नि बुटोलदेखि गोरखपुरसम्मको ट्रान्समिसन लाइन 400 केबी होइन। अब त्यो बनाउनलाई त्यसको आसपासको चाहिँ नि बाटोको मर्मत हो, त्योभन्दा ठुलो त कुरो छैन। जबकि डुप्लिकेट काम भइरहेछ, अलरेडी इन्भेस्टमेन्ट भइसकेको छ 400 केबी ढल्केबरदेखि मुजफ्फरपुर त छ त होइन। त्यो त जनतालाई थाहा, धेरैलाई जनतालाई थाहा छैन होला, यिनीहरूले भ्रम फैलाउने हो। त्यस कारणले बाँकी रह्यो तपाईँको प्रोडक्सन एन्ड सप्लाई भन्ने फेजमा चाहिँ त्यहाँ के लेखिएको छ भने यो कानुनमा, एमसिए कानुनमा, एमसिसी कानुनमा के लेखिएको छ भने अब उत्पादन र वितरण र सेल गर्ने काम चाहिँ अन्तर्राष्ट्रिय निजी कम्पनीहरूलाई दिइनेछ भन्ने छ। त्यसको लागि हो यो खेल। त्यसकारण उत्पादन चाहिँ हाम्रो 6000 नदी नाला छ नि त, त्यसबाट बिजुली उत्पादन हुन्छ नि, त्यसको पावर सेन्टर कहाँ हुन्छ? गोरखपुरमा हुन्छ, गोरखपुरमा हुने। त्यसमा चाहिँ नि त्यो तपाईँको चाहिँ नि सामरिक महत्त्वको केन्द्र पनि बनाइरहेछ उनीहरूले, कोलाबोरेटिभ।
एउटा विषय डाक्टर साहब, जस्तो तपाईँले भन्दै नहुँदाखेरि नेपालका नेताहरू त मानिलिउँ कुनै पनि आर्थिक प्रब्लममा फसे भनेर विश्लेषण गरिन्छ या विभिन्न जाला फसे या फसाइ या जे भयो भयो, तर यत्रो धेरै 29-30 वटा राष्ट्रहरूले यसमा चाहिँ हस्तक्षेप गरेका छन् भनिन्छ, कतिवटाले कार्यान्वयन पनि गरिसके भनिन्छ। यी सबै राष्ट्रहरूले चाहिँ यसको बारेमा हुबहु अध्ययन नगरिकन चाहिँ एउटा किसिमको सम्झौता गरे कि यिनीहरू पनि त्यसै गरी हाम्रो देशको नेताहरू जस्तै उनीहरू पनि त्यसरी बिग्रिरहेका छन् कि के भइरहेछ?
त्यो दुइटै केही सत्य हो। त्यसमा चाहिँ के छ भने धेरै त त्यो फ्लप नै भयो, जस्तो श्रीलङ्कामा उनीहरूले धेरै अध्ययन गरिसकेपछि रिजेक्ट गर्यो नि त, धेरै ठाउँमा असफलै भएको छ त्यो एमसिसी चाहिँ धेरै ठाउँमा असफल भएको छ मेजोरिटी कन्ट्रीमा। नेपालको कुरा गर्नुहुन्छ भने केही मान्छेहरू अन्धभक्त छन्। अमेरिका भनेको प्रजातन्त्रको चाहिँ नै मसिया हो, प्रजातन्त्र रक्षा गरिदिन्छ, तिनीहरूले जे भन्छ मान्नुपर्छ भन्ने चाहिँ त्यो ब्लाइन्डली अन्धभक्त छन् एक दुईजना, पढ्दै पढ्दैनन् उनीहरू, अध्ययनशीलै छैन।
जे लेख्थे पनि भयो।
जे अमेरिकाले गर्छ भने जे पनि सही गर्ने हो, टाउकोले टेकेर सही गर्ने भन्ने पनि छन्। र पैसा पाइन्छ भने त झन् चाहिँ नि सबै चिज बेचिदिउँ है।
अब यो जस्तो तपाईँले अध्ययन गरे अनुसार एमसिसीमा जस्तो
धेरैले चाहिँ अध्ययनै गरेका छैन, पढ्नै आउँदैन, अङ्ग्रेजी राम्रो आउनु पर्यो। त्यसमा अङ्ग्रेजीमा पनि यति चाहिँ नि तपाईँको घुमाएको जार्गन भन्छ नि, यति घुमाएको छ कि त्यो कलम घुमाएको छ कि त्यो एकदम तपाईँले ध्यानले पढ्नुभयो भने बुझ्नुहुन्छ, होइन भने यो बुझ्ने मान्छे नै कम छन्।
हाम्रो यो कार्यक्रममा आएर एकजना नेताले भन्नुहुन्थ्यो ताकि एमसिसीको बारेमा हाम्रो देशका नेताहरूले अङ्ग्रेजी भाषामा लेखेको हुनाले हुन त अहिले नेपालीमा पनि आयो, तर त्यो राम्रोसँग प्रश्न पहिला बुझेनन्, जसले गर्दा हस्ताक्षर आँखा सिम्रेर गर्दै, किनकि उनीहरूले बुझेनन् या पढ्नै जानेनन् या घुमाउरो भाषाले लेखिएको थियो भन्छन्।
होइन, त्यो सत्य हो। धेरै धेरै चाहिँ नि अङ्ग्रेजी भाषाहरू, नेपाली पनि तपाईँको घुमाउनु पऱ्यो भने राम्रोसँग घुमाउनु पऱ्यो भने घुमाउनु सकिन्छ नि त। अङ्ग्रेजी यो त्योभन्दा धेरै चाहिँ एडभान्स छ, यति घुमाउनु सकिन्छ कि उसले बुझ्दै बुझ्दैन, त्यस्तो किसिमको छ। धेरै नबुझ्ने छ, कोही बुझेर पैसा, महादेवको तेस्रो नेत्र बल्या हो है, तेस्रो नेत्र खुले हो, पैसाले हो। अब राजनीतिमा पैसा चाहिन्छ, पैसा आउँछ छोडिदेऊ। अब यो भयो भने तपाईँको इनकेस भयो भने के हुन्छ भनेपछि त्यो चाहिँ क्याटास्ट्रोफी हो धेरै। अब तपाईँको चाहिँ अहिले त हाम्रो पार्टीको आधिकारिक धारणा आएको छैन, कतिवटा पार्टी चाहिँ टुक्रिन्छ यसले, किनभने देश बेच्ने कुरा जस्तै हो। तपाईँको अहिले सामरिक हिसाबले गर्ने चाहिँ नि दुवै एउटा चाहिँ ब्यालिस्टिक मिसाइल हान्ने चाइना पनि हो, इन्डिया पनि हो। इन्डियासँग अमेरिका प्याक हुँदैछ अनि चाइनासँग चाहिँ रसिया र उत्तर कोरिया प्याक हुँदैछ। ती सबै तिनटै कन्ट्री ब्यालिस्टिक मिसाइल हान्ने हो। ब्यालिस्टिक मिसाइलको स्टेसनहरूलाई उनीहरूले चाहिँ हाइयर अल्टिच्युडको ठाउँहरू खोजिरहेछ, स्ट्राटेजिक पोइन्टहरू खोजिरहेछ। त्यसमा भारत र चाहिँ यो एलायन्स, अमेरिकन एलायन्सले चाहिँ नेपाली भूभाग युज गर्नु खोज्या हो। लडाइँ हुने त चाहिँ नि तपाईँले चाहिँ यता र उता हान्यो भने, फ्री तिब्बत मुभमेन्टलाई सहयोग गर्ने भनेर हान्यो भने पनि चाइनाले बाँकी राख्छ र हान्ने त यतै हो नि त। फेरि त्यसमा क्षति हुन्छ कसलाई? अमेरिकनलाई भन्दा, भारतीयलाई भन्दा हुने त हामीलाई हो नि, नेपाली मर्छ नि त्यहाँ, होइन? यो कुरा त बुझ्नुपर्ने नि त।
तपाईँले जस्तो धेरैले अब यसमा भएका बुँदाहरूमा राष्ट्रघाती बुँदा छन् भनेर धेरैले भनेका पनि छन्, तर तपाईँले हेरेको चाहिँ यसमा जति बुँदाहरू अध्ययन गर्नुभएको छ, यति धेरै पृष्ठको छ यो राष्ट्रघाती राष्ट्रको लागि चाहिँ एकदम घात गर्ने बुँदाहरू चाहिँ के के हुन्?
एक नम्बरमा तपाईँले के देख्नुभयो भने, एक नम्बर बुँदा हेर्नुभयो भने जस्तो उत्पादन र वितरणमा इन्टरनेसनल निजी कम्पनीहरू होइन, निजी कम्पनी प्राइभेट एजेन्सीहरूलाई, प्राइभेट कर्पोरेट हाउसहरूलाई दिने भनेको छ नि, त्यो भनेको देश बेच्ने हो। 6000 नदी नाला उनीहरूको हातमा गयो है, उनीहरूले उत्पादन गर्छ। कुनै म विदेशी अमेरिकन भएँ, मसँग पैसा छ, म यहाँ इन्भेस्ट गर्छु होइन, and I will sell it, अब प्रफिट त मैले खाने हो नि त। अनि त्यहाँ चाहिँ कुनै डिस्प्युट भयो, केही डिस्कसन भयो, केही भयो भनेदेखि त्यो कानुन चाहिँ एमसिसी कानुन, यो पनि संसदले पास गर्यो भने एमसिसी कानुन माथि हुन्छ, त्यो संसदले पास गरिसक्यो, एमसिसी कानुन माथि हुन्छ, हाम्रो राष्ट्रिय चाहिँ कानुन तल पर्छ। अनि तपाईँको छलफल भयो, के अरे अदालतमा जानु पऱ्यो, इन्टरनेसनल कोर्टमा जाने भनेको छ। अर्को चाहिँ तपाईँको उनीहरूले एमसिसीको सेक्युरिटीको लागि उनीहरूले इन्टरनेसनल एजेन्सीहरू चाहिँ कुनै पनि हायर गर्न सक्छ, नेपाली नागरिक हुनुपर्छ भन्ने छैन, अमेरिकन आर्मी पनि हुनसक्छ। त्यो ल्याउने भए, त्यो ल्याइसकेपछि उनीहरूले कोही मान्छे मार्यो भने उसको तपाईँको चाहिँ नि यहाँ कोर्टमा लागु हुँदैन, उसलाई पनि इन्टरनेसनल कोर्टमा लागु। अब नेपालको कानुन चाहिँ नि इनएक्टिभ हुन्छ भनेपछि तपाईँ यो देश चाहिँ तपाईँको भयो त, ल चाहिँ हाम्रो ल काम लागेन, हाम्रो कोर्ट काम लागेन होइन। अनि तपाईँको त्यो भूमि एमसिसिएमा गयो, हाम्रो चाहिँ नि विद्युत कर्पोरेसन त त्यसको मातहतमा जान्छ, यसको त कुनै अर्थ छैन, जागिर खाउ भएछ है। भनेपछि तपाईँलाई विद्युत चाहिँ, अनि अब तपाईँको एमसिसी कानुनले के देखाउँछ भने अब तपाईँको हाम्रो चाहिँ नि भ्याट ट्याक्स, सरकारी भ्याट ट्याक्स लागु हुँदैन नि, उनीहरूले तपाईँलाई चाहिँ नि कति दिने हो उनीहरूले दिने हो, तपाईँको चाहिँ चित्त बुझेन भने इन्टरनेसनल कोर्ट जानुहोस्। भनेपछि यो भूमि त एमसिसीमा गयो नि त। एमसिसी भनेको अमेरिका सरकार पनि होइन, त्यो त कर्पोरेट हाउस हो, त्यहाँको प्राइभेट कर्पोरेट हाउस हो होइन। अनि तपाईँ चाहिँ उनीहरूले त्यहाँ हायर गर्ने नेपाली हुँदैन, विदेशी हुन्छ, सेक्युरिटी उनीहरूले लिन्छ र विदेशीबाट सेक्युरिटी लिन्छ, इन्क्लुडिङ आर्मी एन्ड अल। त्यो चाहिँ त्यो त्यस्तो प्रश्न लेखिया छ नि त त्यहाँ। त्यस कारणले त्यो लेखिएको कुराहरू यसबाटै तपाईँ के चाहिँ फिगर आउट गर्न सक्नुहुन्छ, यसबाट के देखिन्छ भने हाम्रो देश 6000 नदी नाला चाहिँ अर्काको हातमा गयो,
ए जस्तो तपाईँले भने जस्तै अन्तिम प्रश्न मेरो छ, कार्यक्रमको हाम्रो समय पनि सकिन लागेको छ। यदि एमसिसी पास गर्नको लागि नेताहरू मरियत गरेर लागिरहेका छन्, अब नेपाली कङ्ग्रेसको अब सरकार छ, सरकार पनि लागिरहेको छ भनेर कतिपयले भन्छन्, यो सरकार त अझै एमसिसी पास गर्न लागेको भनेर कतिपयले भनिरहेका छन्, यसमा तपाईँले जवाब दिनु होला। तर यो एमसिसी यदि पास गर्यो भने, पास भयो भने कस्तो अवस्था सिर्जना हुन्छ तपाईँले देखेको?
ठुलो अराजकता, एक किसिमको लडाइँ। किनभने त्यो एमसिसीले तपाईँको चाहिँ यहाँ विदेशीहरू पनि आउने भए, मुस्ताङमा हाम्रो युरेनियम खानी छ, त्यहाँ प्रिसियस स्टोनहरू चाहिँ नि असाध्यै बहुमूल्य चाहिँ नि धातुहरू, असाध्यै बहुमूल्य चाहिँ नि त्यो तपाईँको पत्थरहरू, हिरा मोती, अनि तपाईँ हिरा अनि तपाईँको चाहिँ नि सुन खानीहरू, युरेनियमहरू जो चाहिँ नि त्यो एटम बम बनाइन्छ ती चाहिँ नि अर्काको कब्जामा जान्छन्, तपाईँले त्यहाँ चेक गर्नु पनि जानु सक्नुहुन्न होइन। यो किसिमले चाहिँ नि तपाईँको गर्नुभयो भने देश बेचेको बेच्ने समूह र चाहिँ नि देश जोगाउने समूहको बिचमा चाहिँ नि ठुलो एउटा चाहिँ नि सिभिल वार जस्तो हुन्छ
तपाईँले भनेअनुसार भन्ने हो भने जस्तो एमसिसी पास गराउनु भनेको देश बेच्नु सरह हो, होइन?
एकदम। यही अवस्थामा यही यो पोइन्टहरू राखेर तपाईँले पास गर्नुभयो, कानुन बनाउनु भयो, संसदले यसलाई दिनुभयो भनेदेखि प्रष्ट रूपमा तपाईँले के बुझ्नुहोस् भने यिनीहरू बिके, यिनीहरूले बेचे, त्यसमा त जनता त उर्लिन्छन्। 3 करोड जनताले चाहिँ तपाईँको चाहिँ 200-400 नेताहरूलाई चाहिँ के के गर्छन् त्यसपछि। अनि यो त फेरि चाहिँ कुनै चाहिँ शत्रु राष्ट्रहरूले अथवा विदेशीहरूले त त्यो अवस्था खोजेको पनि होला होइन, यो अराजकता त खोजेको पनि होला, सिक्किमाइजेसनको कुराहरू पनि आएछ त्यहाँ होइन, यस्तो अराजकता खोज्ने तत्त्वहरू पनि त होला होइन। त्यसकारण चाहिँ त्यो यो एउटा अस्थिरता, अन्यल को चाहिँ नि बीज रोपिन्छ त्यो।
तपाईँको महाकाली सन्धि त एउटा नदी बेचे यिनीहरूले, बेचे खाए, त्यसपछि त्यहाँबाट चाहिँ नि कुम्लाए।
यो भनेको देश बेच्नु सरह हो।
यो चाहिँ 6000 नदी नालै बेच्ने हो, त्यो एउटा महाकाली बेच्ने होइन कि नदी नालै बेच्ने हो, यो पुरै 6000 नदी नाला बेच्ने हो। यो चाहिँ तपाईँको यति सजिलो गरिकन यिनीहरूलाई चाहिँ नि पचाउँछु, महाकाली पचाए जस्तो पचाउँछु। त्यसमा त तिनवटा काङ्ग्रेस पनि थिए, यो चाहिँ नि ओली चाहिँ लिडरै थिए होइन, ओली त संयोजकै थियो नि त महाकाली सन्धिको त, ओलीजी थिए, माधव नेपाल पनि थियो त्यसमा होइन। अब रामचन्द्र पौडेल त स्पिकर थियो त्यस बेला, रामचन्द्र पौडेल थियो, प्रधानमन्त्री ये शेरबहादुर देउपा थियो होइन। अनि राप्रपाको दुईजना चाहिँ नि हस्तीहरू थिए, जस हस्तीहरूमा पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी।
हस्, कार्यक्रममा आइदिनु भयो। अब तपाईँसँग अझै लामै कुराकानी गर्ने मन थियो, कुनै अर्को कार्यक्रममा तपाईँसँग अझ बढी बृहत छलफल गरौँला। अहिलेलाई तपाईँले टाइम दिनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
मलाई पनि केही आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई अनि टिभी टुडेलाई धेरै धेरै धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता डाक्टर केके राई। हामीले आज विशेष गरी एमसिसीको बारे र अहिले भइरहेको दलहरूको महाधिवेशन, नेकपा एमालेको महाधिवेशन लगायतको विषयमा कुराकानी गऱ्यौँ। समय सकिएको छ। नमस्ते।